के गर्ने? नरुनु आमा, नरुनु, अब के गर्ने, यस्तै छ हैन। तलबाट आमा अब अन्तिम क्षणमा एकदमै भावुक भएको अवस्था। भाइहरूलाई चाहिँ, भाइहरू चाहिँ अब जानु लुगा लाउँदैछ भाइहरूले चाहिँ। र आमा
बाट हेर्नुहोस्, तपाईँले यो लुगाले छोपिरहेको छ आँखा, तपाईँले देख्नुभएको छैन होला। आँखाबाट तप तप आँसुको चाहिँ पानी झैँ जुन बर्खामा जसरी बर्सिन्छ नि वर्षाहरू, त्यस्तै बर्सिरहेको हामी देख्न सक्छौँ। यी आमाले गर्दाखेरि जन्मेर बन्छ यहाँ नाता र परिचय। यी आमाले गर्दाखेरि आज ती दुईटा बाबुको, सनम र समीरको नाता परिचय खुन सबै हामीले भेटिसकेका छौँ, भेटाइ पनि सकेका छौँ। र यी आमाकै ठुलो हात छ, आमाको मात्र होइन, यी कर्म दिने बहिनीको पनि ठुलो हात छ। र अहिले यसरी खोज्दै लमजुङ बेसीदेखि लिएर कहाँ कहाँ पोखरा होइन देखि लिएर आफ्नो बुवाको सन्तान र आफ्नो आमाको सन्तानसम्म पनि भेटायौँ। आफ्नो आमाको जन्म दिने आमाको चाहिँ ती जङ्गलमा गएर ती कपुरथानसम्म पनि लग्यौँ र यसरी नै भेटायौँ। सम्पूर्ण भिडियो हामीले निर्माण गऱ्यौँ। हेर्नुहोस्, यसरी चाहिँ उहाँहरूको जन्म, उहाँहरूको कहानी अब लगभग लगभग समाप्त पनि हुन लाग्यो। र अब आमाको आँखाबाट आँसु त पक्कै पनि झरि नै रहेको छ, रोकिँदै रोकेको छैन। पक्कै पनि यो समय आएको छ, यही बेला हो, यस्तो समय पक्कै पनि रोकिएन। हेर्नुहोस्, तपाईँले यो ताउलीले यो चाहिँ पछ्यौरी, आमाको मखमली पछ्यौरीले आँखा छोपिराखे भए पनि यहाँ मैले प्रत्यक्ष देखिरहेको छु, बुरुरुरुरु झरिरहेका छ आँखाका आँसुहरू, मोतीहरू। एउटा यो मोती नै भन्नुपर्छ, किनकि यसको महत्त्व धेरै छ। किन झरिरहेको छ त आँसु? झर्नुको एउटा कारण छ। त्यो कारण भनेको आज समीर र सनम छुट्टिने दिन हो। छुट्टी पनि सकेको छ अब भन्दा पनि लगभग लगभग पक्कै पनि एकछिनपछि हामी गएको दृश्यहरू पनि देखाउनेछौँ। तर यी महान आमालाई कहिले नबिर्सिनु है, यही भिडियो मार्फत म भन्नेछु सम्पूर्ण आमा बाउलाई र सनम समीरलाई पनि। यस्तै हेर्नुहोस् त, यस्तै आमा हुन् महान, यस्ता आमालाई कहिले पनि हामीले बिर्सिनु हुँदैन। यदि बिर्सेर गयो भने त्यो जतिको ठुलो पाप कहिले पनि हामीलाई जहिले पनि लाग्नेछ। यति ठुलो चाहिँ धर्म गर्नुभएको छ, यो पुण्यको धर्म हो। आमा नरुनु है, यस्तो दिन भनेको खुसीको दिन हो, आँसु झार्ने दिन होइन, किनकि तपाईँले पुण्यको काम गर्नुभएको छ यो संसारमा। अब हाम्रो यो संसारमै हो पुण्यको काम गर्ने र स्वर्गमा बास तपाईँलाई चाहिन्छ भने पक्कै पनि यो संसारमै पुण्यको काम गर्नुहोला। पक्कै पनि तपाईँको ठाउँ राखिदिनेछ माथि परमेश्वरले चाहिँ सिंहासनमा, स्वर्गमा चाहिँ संसारमा यस्तो काम गरेर आएको आमा हो, उसको लागि ठाउँ राखिदिनुपर्छ भनेर स्वर्गमा पक्कै पनि ठाउँ हुन्छ तपाईँको, नआत्तिनुहोला। तपाईँले यस्तै काम कार्यहरू, पुण्यको कामहरू गर्दै जानुहोला, पक्कै पनि स्वर्गमा बास चाहिँ पक्कै हुनेछ है। आमा नरुनु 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 भयो, धेरै रुनुभयो तपाईँ। तपाईँ सुरुदेखि अन्त्यसम्म रुइसक्नुभयो, तपाईँको आँसु पनि सुकिसकेको छ होला। तर कसले बुझ्छ त्यो हृदयको चोटहरूलाई, घाउहरूलाई होइन, झझल्को आइरहेको छ। तर तपाईँले राम्रो काम गर्नुभएको छ नि त अहिले होइन, उनीहरूको जीवनमा त्यही खुसीको काम हो। नरुनुहोस्, एकचोटि भनिदिनुहोस् सम्पूर्ण आमाहरूलाई यसरी नै आमाको कर्तव्य निभाउनको लागि केसम्म गर्नुपर्दो रहेछ, एकचोटि भनिदिनुहोस् त आमा। सम्पूर्ण आमाहरूले हेरिराख्नु भएको छ अहिले, देश विदेशबाट हेरिराख्नु भएको छ। बोल्ने अवस्थै छैन र पनि प्रयास जारी छ, प्रयास गर्न सक्नुहुन्छ। तपाईँलाई अहिले सम्पूर्ण आमाले हेरिराख्नु भएको छ, एकचोटि भनिदिनुहोस् सम्पूर्ण आमालाई।
यो आँसु भनेको दर्शकबिन कहिले मिलन त कहिले बिछोड। हेर्नुहोस् भक्क नै हुन्छ, अब म हाँस पनि उठ्छ, रुन्छु पनि। हो, मै रुनु लागिसकेँ, म हाँसेर टाढिरहेको छु म।
नरुनु नरुनु आमा, नरुनु
हेर्नु त अनि सक्नु भएन आमाले, नरुनु।
नरुनु आमा, नरुनु।
कहिले मिलन कहिले बिछोड, जिन्दगीको यात्रा यस्तै छ हाम्रो, होइन, सबैको यो यात्राहरूले हामीले बुझ्नुपर्ने हुन्छ आमा। मन मुटुमा राख्नुपर्ने हुनुपर्छ र पोखाउनु नै पर्छ। तपाईँ जस्तै आमाले सिकोस् यस्तो कुराहरू, जानोस् यस्तो कुराहरू। यो संसारमा बाँचुन्जेल, यो संसारमा हामीले हाम्रो शरीर रहन्जेल संसारमा के गर्नुपर्ने रहेछ, पाप र धर्म कसरी छुट्याउनु पर्ने रहेछ, होइन,
त्यो त आमाबाट सिक्नुपर्ने रहेछ।
यी कुराहरू सबै आमाबाट सिक्नुपर्ने रहेछ भन्ने आज यो भिडियो र आमाले प्रष्ट गर्छ। पक्कै पनि आमा नरुनु, तपाईँ
बस बोल्नु सक्नु भएन।
बोल्नु सक्छ।
बोल्नै सक्नु भएन। हेर्नुहोस् दर्शकबिन, बोल्नै सक्नु भएन, किनकि आज अन्तिम क्षण, अन्तिम समय, ती दुईटा छोराले छोडेर जाने समय। तर काहीँ छैन, छोडेर जानु भनेको काहीँ होइन। यहाँबाट लमजुङ भनेको खासै धेरै ठुलो ठाउँ पनि होइन, टाढो ठाउँ पनि होइन, एउटा नेपालभित्रै हो। एउटा आकाशमुनि जन्मिएका हामी आकाशमुनि नै बस्ने मान्छे हौँ हामी टाढा छैन।
भाइहरूले नि भनेको छ नि त, जस्तो सुकै अवस्थामा नि आमा नबिर्सिन।
जस्तो सुकै अवस्थामा पनि आमालाई बिर्सिनुहुन्न, होइन। तर हामीले गर्नुपर्ने यही हो, होइन, हामीले गर्नुपर्ने कर्तव्य यही हो। तपाईँलाई कसैले पनि बिर्सिने छैन। फेरि तपाईँले अर्को छोराहरूको यस्तै गरी खोजी खोजी ल्याउनुहोस् र फेरि यस्तै पुण्य काम गर्नुहोस्। पक्कै पनि तपाईँको स्वर्गमा ठाउँ हुन्छ, तपाईँलाई राख्ने ठाउँ। तपाईँलाई यहाँनिर ठक्क रानी जस्तै चाहिँ उयो के अरे सिंहासनमा रानी जस्तै के भन्छ, मुकुट लगाएर चाहिँ राखिदिनुहुन्छ।
मुकुट।
सेतो चाहिँ तपाईँको शरीरमा कपडा चट्टै पारेर, कहिले तिर्खा नलाग्ने, कहिले भोक नलाग्ने, होइन, आनन्दको मन, आनन्दको जिन्दगी फेरि पनि तपाईँले पक्कै पनि जिउनुहुन्छ यस्तै पुण्य काम गर्नु। आमिन भन्नुहोस् न।
आमेन।
हेर्नुहोस्, पक्कै पनि सबैले भावुक बनायो, मेरै आँखाबाट आँसु झऱ्यो।
दर्शकबिन, अन्तत सनम भाइले आफ्नो दिदी नलगी नछाड्ने भएपछि सुनिता बहिनी पनि लमजुङ जान बाध्य भइन्। र यहाँनिर हेर्नुहोस्, यहाँ यो चाहिँ निकालिसकेको छ यिनीहरूले। र सुनिता बहिनी चाहिँ म लुगा लाउनु जान्छु, अब म जान्छु भनिसकेपछि यहाँभित्र आएकी छिन्। र सनम समीर पनि खुसी भइसकेको अवस्था छ भने यहाँ आमा पनि हुनुहुन्छ। आमा खै सुनिता बहिनी कता गयो? लुगा लाउँदैछ? सुनिता बहिनी, सनम भाइ, अनि दिदी त जाने भएछ, अब खुसी छ कि छैन केटो?
छु छु धेरै यति।
कति? यति कि यति? त्यति नै हो? अह है सुनिता बहिनी, अनि अन्तमा त सनमले त नलगी छाडेन है, जानै बाध्य बनायो।
हजुर।
अनि अके तपाईँ अब भोलि अहिले जाँदै हुनुहुन्छ होइन, एकछिनमा गाडी चढेर, कस्तो छ तपाईँहरूको योजना? त्यहाँ पुगिसकेपछि कहाँ जाने, के गर्ने, कसो गर्ने, अनि कति दिनमा तपाईँ फर्किने हो कि बा भेना खोजेर उतै राख्छु भन्दैछ, उतै राख्छ है फेरि?
होइन, फर्किने। यहाँदेखि डुम्रे, अनि समीर चाहिँ उसको दाइसँग काठमाडौँ जान्छ उपचारको लागि।
हो हो हो।
अनि त्यहाँदेखि उसलाई चाहिँ म उता उसको मम्मी कान्छी मम्मीकोमा पुऱ्याइदिन्छु म।
ए, अनि त्यहाँ डुम्रेमा चाहिँ लिनु आउँछन् कि आउँदैनन् अरे?
आउँदैनन् म।
होइन, दिदीसँग जाने भएर नबोलाएको, आउने भन्नु भन्थ्यो, दिदीसँग जाने भएर चाहिँ नबोलाएको।
ए हो, ए ए ए ए ए भनेपछि त्यहाँबाट तपाईँहरू छुट्टिने। ओहो, यहाँ हेर्नुहोस्, यात्रा पनि अप्ठ्यारो छ उहाँहरूको। के भएको छ भने यहाँदेखि जाँदैछन् तिनजना, सनम, समीर अनि सुनिता। र सनम भाइले चाहिँ आफ्नो दाइलाई उपचार गर्नको लागि काठमाडौँ, ए समीरले चाहिँ होइन, समीरले चाहिँ उपचार गर्नको लागि आफ्नो दाइलाई काठमाडौँ लिएर जाँदैछन्, फोक्सोमा चाहिँ पानी जमेको कारणले गर्दा। र सुनिता बहिनी र सनम भाइ चाहिँ लमजुङ जाँदै हुनुहुन्छ।
हजुर।
अनि लमजुङमा पनि त सनम भाइले त अनि छोड्दिनँ दिदी, यहीँ बसौँ कि बसौँ भन्छ होला फेरि, जसरी यहाँदेखि जाउँ कि जाउँ भन्दै थियो।
मान्छ।
म सनम भाइसँग सोध्छु है यहाँनिर। सनम भाइ के गर्ने? अनि बहिनी दिदी त फर्केर आउनुहुन्छ होला, अनि के छ अब मन मान्छ त?
अँ,
मनाउनु पर्यो नि होइन, जसरी भए पनि होइन।
मनाउनु पर्यो नि जसरी।
एकदम सही कुरो। र सनम भाइ चाहिँ अब अहिले दिदी जाँदै गर्दाखेरि चाहिँ अघि चाहिँ स्याड थियो एकदमै, अहिले चाहिँ खुसी।
खुसी।
काठमाडौँ चाहिँ दिदी एक्लै जाँदै हुनुहुन्थ्यो, अन्तिममा त पछि पछि गइएछ त। के भनेर मनाइयो दिदीलाई?
दिदीलाई, दिदी अब तपाईँसँग लास्ट अलिकति मात्रै दिन छ, म पनि तपाईँसँग जाने, तपाईँसँग टाइम बिताउने भनेर।
ओ यस्तो माया छ है। अनि सुनिता बहिनी रेडी हुँदै हो?
हजुर।
लुगा लाउनु आँटेको? कुन के के रेडी? यी हो लु।
बाक्लो लुगा।
ए अँ उता त जाडो छ नि त होइन। ओके, यहाँनिर चाहिँ अब सुनिता बहिनी यहाँ ड्रेस चेन्ज गर्छ होला। अनि ड्रेस दिदीले ड्रेस चेन्ज गर्दा तिमी यहीँ बस्छौ? ए लु निस्किनु त, निस्कौँ हामी सबैजना। लु अब सुनिता बहिनी रेडी भएर निस्किनु ल। ओके समीर भाइ के गर्दै के गर्दै?
यो तेरो होला, यो तेरो।
हाँ के हो, कसको थियो?
हो र, मेरै हो।
ए हो, अह ल। अब अन्तिममा चाहिँ हामी यहाँनिर हेर्नुहोस्, समीर भाइ पनि लुगा लाउँदै हो। यहाँ आमा त एकदम बिन्दास तरिकाले बसिराख्नु भएको छ आमा। अनि सुनिता बहिनीलाई त के अरे नछोड्ने भयो सनमले होइन, जसरी पनि जम कि जम भन्यो। अनि अन्तिममा सुनिता बहिनी नगई छोडेन, नगई भएन, पुर्याउनु पुर्याएर आउँछु भन्दैछ। र सुन्नु, अब तपाईँले मन थाम्नु होला, के गर्नु त, यस्तै छ संसार, यस्तै रहेछ आमा होइन। के गर्नु त आमा, अब संसार यस्तै रहेछ, मायाले संसार थाम्दैन भन्थे, हो रहेछ आमा है, थामेन। कि तपाईँ पनि जानुहुन्छ पुर्याउनु?
होइन, नजाने।
नजाने? ऊ छोरीलाई चाहिँ पठाउनु भयो,
छोरीलाई पठाउँछु।
राम्रोसँग पुर्याएर आइज भन्नुभयो होला होइन। कति दिनमा फर्किन्छु भनेको छोरीले?
अब नजाऊ भनेर भनेको मैले। अनि अब सनमले अब नगई नलगी नछोड्ने भयो।
नछोड्ने भयो।
त्यही भएको कारणले अब जाँदैछ, पुऱ्याओस् न, पुऱ्याएर राम्रो गरी फर्किनु सकेको होस्, दुईजना पनि राम्रो गरी बस्न सकेको होस्।
हजुर, त्यही भन्न चाहनुहुन्छ तपाईँ चाहिँ हजुर?
हजुर, त्यही भन्न चाहन्छु म।
हेर्नुहोस्, यहाँ चाहिँ आज सनम समीर लमजुङतर्फ जाँदै गर्दाखेरि आमाको आँसु रोकिएको छैन। सनमले चाहिँ दिदी नलगी नछड्ने भएपछि दिदीले पनि लुगा लाउनको लागि भित्र छिरिन्, रेडी हुँदैछ होइन। आमा, उनीहरू त बाटोमा छुट्टिने भएछन् नि होइन?
बाटोमा छुट्टिने भयो। अनि उसको दादा चाहिँ त्यो बिरामी छ अरे होइन, अब त्यो किडनीको बिरामी, अब फेरि फोक्सोमा पानी जम्यो भनेर फेरि त्यो पानी चाहिँ झिक्नु पर्ने अरे।
हजुर हजुर,
अब त्यसको लागि अब समीर चाहिँ यताबाट छुट्टिन्छ।
त्यसको लागि।
अनि
तर राम्रो लाग्दैन आमा यसरी हेर्नुहोस्, उसको दाइ पनि बिचरा बिजोग तरिकाले बसेको रहेछ, अनि समीरले चाहिँ आफ्नो दाइ यसरी चाहिँ हस्पिटल लिएर जाँदैछ है।
हजुर, अब त्यस्तै हो। अब उसको पनि उसको आमाले पनि अब त्यो जुन आमा अब त्यहाँबाट अर्कै बाबासँग गएको छ अरे होइन, उसको बाबा उसको आमाले पनि नभए एउटा किडनी दियो भने पनि हुन्थ्यो होइन आफ्नो छोराको लागि।
त्यसरी नै जिम्मेवारी त वहन गर्नु पर्यो नि त होइन? हजुर, ओहो, आफ्नो छोराको लागि।
अनि बाबाले पनि दियो भने पनि हुन्छ, किनभने आफ्नो बाबा हो नि त नि, छोराको भविष्य गर्नु पर्यो सकिन्छ नि, बाबाले पनि दियो भने हुन्छ।
ओहो ओहो, एउटा किडनी दिन त सकिन्छ नि त होइन?
दुईजना अब त्यो मम्मीले जुन उसको खुद मम्मीले पनि दिनु सक्नु हुन्छ।
हुन्छ, हजुर।
अनि मन मिल्यो भने मम्मीले पनि छोराको माया गर्यो भने अनि त्यो जुन बाबा अहिले विदेशमा छ आएर आफ्नो बिनु गुरुङ होइन, उसले पनि दिनु सक्ने हुन्छ, किनभने आफ्नै खुन हो नि दुईजनाको।
बिनु गुरुङ। ओहो ओहो,
अब ऊ दुवैजना त अब एउटा मैले हिसाब मैले यसो कल्पना गरेको छु, अनि दुवैजना मिलेर त त्यो नानी जन्मेको हो।
हो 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 हो,
अनि दुवैजना मिलेर नानी जन्मेपछि अनि दुवैजनाको भयो, एकजनाको मात्रै बिनु गुरुङको मात्रै भएन नि। अनि उसको जुन अब छोडेर हिँड्यो, के कारणले हिँड्यो हामीलाई थाहा छैन होइन।
ओहो, हजुर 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 हजुर
अनि उसको पनि अब दायित्व छ आफ्नो छोरालाई होइन, किडनी दिनुपर्ने, अब मन मिल्यो भने होइन।
हजुर,
अनि अब उसले दिनु सकेन भने अब बिनु गुरुङ त्यो दिनु सकिन्छ, आफ्नो छोराको सक्नु पर्यो।
ले दिँदा पनि सक्नु पर्यो, आफ्नो छोरा हो नि त, होइन?
हजुर, त्यो चाहिँ मनदेखि हुनु पर्यो, मेरो छोरालाई कसरी बचाउँछु भन्ने तर्फबाट लाग्यो भने उसले नाइ भन्नु सक्दैन।
ओहो, हजुर हजुर। त्यो चाहिँ है।
अनि मैले पनि अब किनभने अब एउटा कारण एउटा समय आउँदो रहेछ क्या, अर्कोलाई माया गर्ने पनि अब दुईजना उसको बिनु गुरुङको छोरा होइन, को को त्यतिखेर त थाहा थिएन मलाई पनि
हो, अहिले पो बिनु गुरुङको छोरा सनम समिर भयो।
बनेर भयो
पहिला त को को नि?
को को। अनि त्यो ठाउँमा पनि मैले अब मेरो छोरीले होसमा हुँदा मम्मी यस्तो नानीहरू दुईवटा नानीहरू छ भन्दाखेरि मलाई माया लागेर होइन, अब के खाने होइन ऊ भनेर नानीहरू भन्दाखेरि अब मलाई चाउमिन मोमो मनपर्छ भन्दाखेरि मैले यहीँबाट लगेर जान्थेँ क्या।
धेरै कोसिस गर्नुभएछ है।
अनि त्यो पनि मलाई एउटा मेरो नानी जस्तै, आफ्नै नानीहरूलाई त चाउमिन होइन कसैले पुऱ्याउनु सक्दैन। म नै भन्दैछु नि, एक रुपियाँले आठ आना आठ आनाको भुके बिस्कुट मेरो छोराछोरीलाई टिफिन खर्च दिएको छु।
हो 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 हो।
1 रुपियाँ पैसा आठ आना आठ आनाको भुके बिस्कुट किनेर खान्थ्यो मेरो नानीहरू। म मेरो नानीहरूलाई मैले पैसा दिनु नपाएर म रुन्थेँ क्या कुनामा गएर। अनि मेरो नानीहरू भन्थ्यो मम्मी नरुनु, हामी पैसा खोज्दैनौँ नि मम्मी भन्थ्यो। अझै म धेरै रुन्थेँ झन्। अनि दसैँ तिहारमा हुन्थ्यो होइन, त्यतिखेर म हिन्दू थिएँ होइन, अनि क्रिस्चियन त थिएन नि त्यतिखेर।
हजुर।
अनि त्यतिखेर चाहिँ के गरेको थिएँ भने अब मलाई पनि धेरै टेन्सनै छ, म टेन्सनबाट नै आएको यो ठाउँमा जिएको। त्यतिखेर मैले हिन्दू हुँदाखेरि म त्यो दसैँ तिहार आउँथ्यो, उनीहरूको सबैको घर घरमा मासुहरू हुन्थ्यो, नयाँ नयाँ लुगा हुन्थ्यो होइन, नानीहरूलाई होइन सबैलाई ल्याइदिन्थ्यो बच्चा बच्चीहरूको होइन, छरछिमेकीहरूले। अनि त्यतिखेर चाहिँ कान्छा उता जाऊ त, त्यो बच्चा कुदेर जाँदैछ अहिले तोकिदिन्छ होला हौ नानी,
टोकिदिन्छ होला, जाऊ जाऊ।
जा त नानी एकछिन त्यो बच्चाले लिएर आऊ त। अनि म त्यो नानीहरूलाई उनीहरूको सबैको दसैँ तिहारमा घर घरमा हुन्थ्यो होइन, मासुहरू हुन्थ्यो सबैको घर घरमा, नयाँ नयाँ लुगाहरू हुन्थ्यो बच्चाहरूको लागि पनि होइन।
मासु हुन्थ्यो। अच्छा।
अनि मैले नयाँ नयाँ लुगाहरू मेरो छोराछोरीलाई किनिदिनु सक्थेन, अनि 1 किलो मासु पनि ल्याइदिनु सक्थेन मैले। अनि त्यो अब टिफिन खर्च अब 1 रुपियाँ पैसा आठ आना आठ आनाको भुके, अस्ति म भन्दै ल्याएको पनि हो यो। अनि 1 रुपियाँ पैसा आठ आना आठ आनाको भुके बिस्कुट टिफिन खर्च दिन्थेँ मैले। अनि नानीहरूलाई लुगाफाटा सबैको घर घरमा दसैँ तिहारमा हुँदाखेरि अनि मैले किनिदिनु नपाउँदा म धुरु धुरु रुन्थेँ क्या कुनामा गएर। अनि मेरो नानीहरू भन्थ्यो मम्मी तपाईँको आँखामा रातो रातो छ। अनि मैले हतार हतार पुसेर बाहिर निस्किन्थेँ, मम्मी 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 उनीहरूको नयाँ नाना छ होइन, नयाँ लुगाहरू ल्याएको छ, उनीहरूको घरमा मासु छ भन्दाखेरि मलाई यति रुनु आउँथ्यो। अनि हतार हतार आँखा पुसेर आउँथ्यो, बाहिर निस्किन्थ्यो। अनि मेरो नानी यो छोरी यति चलाक छ कि छोराभन्दा छोरा यति सोझो छ मेरो, अनि छोरी यति चलाक छ, हतार हतार आँखामा हेर्थ्यो क्या, आँखामा हेर्थ्यो। अनि तपाईँको आँखामा त मम्मी आँसु छ भन्छ। अनि हामी केही नखोज्ने, लुगा पनि नखोज्ने, मासु पनि नखोज्ने भन्थ्यो होइन। अनि म झन् रुन्थेँ है।
हजुर।
अनि यसरी उनीहरू मान्छेहरू गाउँको मान्छेहरू भन्थ्यो एउटा यो आइमाई चाहिँ एउटा नानीहरूलाई लुगाफाटा किनिदिनु सक्दैन, कस्तो आइमाई होला भन्थ्यो होइन। अब कोही कोही अब नबुझ्नेहरू होइन, अब बुझ्ने त बुझ्ने हुन्थ्यो होइन। अब मैले अहिलेको समयमा हो भने मैले के भन्छु भने त्यस्तो नानीहरू अब लुगाफाटा भएन भने होइन, त्यो नानीहरूलाई मैले लुगाफाटा किनिदिनु सक्छु होला होइन भन्छु क्या। अहिले अस्ति एकजना दमकदेखि यहाँ चिया बगानसम्म घिसिँदै आयो, मैले दमकमा देखेको।
दमकमा देखेको एउटा बाउला टाइपको थियो होइन। दमकदेखि अब नाङ्गै होइन, अब यो शर्मको कुरा भएन होइन, मैले भनिहाल्छु देखेको कुरा नानीहरूलाई पनि। त्यो नाङ्गै अब घिसिँदै यसरी घिसिँदै आउँदै थियो नाङ्गै होइन। अनि मैले के गरेँ भने त्यो नानी त्यो मान्छेलाई अब दोकान चाहिँ कहिले आउँछ होला होइन, दोकानमा चाहिँ लुगा किनेर त्यो मान्छेलाई मैले पहिराइदिन्छु भनेर क्या, लगाइदिन्छु भनेर। अनि दोकान आयो, दोकान आएर अनि त्यो मान्छेलाई किनेर लगाइदिएँ क्या, मैले लगाइदिएँ उसलाई। अनि पैसा दिएँ, पैसा फ्यालिदियो होइन, पैसा फ्यालिदियो उसले। मैले 100 रुपियाँ पैसा दिएको थिएँ, पैसा फ्यालिदियो। अनि त्यो लुगा अनि मैले 200 रुपियाँको लुगा अलिकति यसरी लुगा त्यो कुर्ता हुन्छ नि, कुर्ता त्यो 200 रुपियाँको कुर्ता किनेर अनि त्यो थोप गरेर अनि पैसा फ्यालिदियो। अनि अब त्यसलाई मतलब नै भएन नि, अब दिमाग अब नभएको बिचरा लुगा त्यो लगाइदिएको। अनि त्यतिखेर चाहिँ मैले सम्झेँ क्या, मेरो नानीहरूलाई होइन कसैले दसैँ तिहार आयो, दसैँ तिहार आयो, कसैले पनि मेरो नानीको लागि लुगाफाटा किनिदिने मान्छे भएन क्या।
तपाईँले त्यो खालको दिनहरू कटाएर आउनुभयो।
हजुर, त्यो खालको दिनहरू कटाएर आयो। अनि यो नानीलाई जुन होस्टेलमा मेरो नानीले भेट्यो, त्यो मैले यो दुईजना नानीलाई लुगामा पनि मैलो मैलो थियो नि त, अनि दुईजनाको नङहरू लामो लामो केसहरू लिएर आउँदा पहिलाचोटि अनि यसरी नै लुगाहरू नानीको त्यो 12,000 पैसा त्यहाँबाट मागेर होइन लुगाहरू किनिदियो सुनिताले।
सुनिताले काम गरेको।
अनि लुगाहरू किनिदियो, अनि नङहरू काटिदियो, अनि नुहाइदियो, केसहरू काटाएर होइन। मैलो मैलो थियो शरीरमा पनि यति मैलो निस्क्यो कान्छाको त झन् है। अनि त्यसरी धेरै मैले अब यो नानीहरूलाई त्यही सम्झेर, मेरो नानीहरूलाई सम्झेर कसैले आफ्नो मान्छेहरू पनि थियो त्यहाँ हाम्रो धेरै, मेरो नानीहरूलाई यसरी स्याहार सुसार गर्नु मैले गर्थेँ, तर नयाँ लुगा चाहिँ लगाइदिनु पाएन क्या मैले, यति दुःख लाग्दो थियो। अनि यो दुईजना नानीलाई चाहिँ यति मैले मेरो नानीहरूलाई 1 रुपियाँ पैसाले 8 आना 8 आनाको भुके बिस्कुट अनि पुरानो चप्पलहरू, फाटेको टुटेको चप्पलहरू, पुरानो लुगाहरू होइन, मैले दिउँसोभरि म सब्जी व्यापार गर्थेँ। अनि राति यत्रो कुपी हुन्थेन त्यतिखेर, यो लाइनको चलन थिएन कुपीको, यत्रो कुपीमा अब यहाँको यहाँको यसरी गरेर लुगाहरू सिलाइदिन्थेँ क्या। अनि बिहान उठेर हेर्दा यसरी हेर्थेँ, अनि मेरो लुगा सिलाएको हेर्दा मलाई आफै म हाँस्थेँ पनि रुन्थेँ पनि होइन, कुन बेलाको समयमा यो गर्नु पायो भनेर क्या।
ठिकै छ आमा। यहाँ आमा निकै भावुक पनि हुनुभयो। यहाँ सुनिता बहिनी तयार भयो कि भएन एकचोटि म हेर्छु ल आमा। ल यहाँ म सुनिता बहिनी भएकोमा हेर्छु। आमा निकै भावुक हुनुभयो। हुन त अब यो बेलामा जो पनि भावुक हुन्छ। सुनिता बहिनी तपाईँ रेडी भइसक्नुभयो? ए खै त नि लुगा त फेरेकै छैन त, कि नजाने हौ?
मिलाउँदैछु।
खो कहाँ कुन हो तपाईँको ब्याग? ए यो? ए हे लु यहाँ हेर्नु, यहाँ सुनिता बहिनीले आफ्नो एटेजी तयार भई गरिसकेको अवस्था छ। कुन कुन लाने यहाँ? यो हो? ए हो, ल ल ठिक छ। अब हामी निस्किन्छौँ होला बाहिर। सनम भाइ, दिदी जाँदैछ,
हजुर, जाँदैछु।
भेना रेडी छ कि छैन?
छैन,
रेडी बनाउने कि नबनाउने? हेरो भाइ, म तिमीलाई भन्छु, दिदी यहीँ छ, तिमीले भेना रेडी बनाएर राख्यौ भने दिदी उतै तिमीले राख्न पायौ होइन? भेना रेडी छैन भने चाहिँ फेरि दिदी फर्केर आउँछ। के गर्ने अब?
खोजिदिनु पर्छ।
खोजिदिनै पर्छ। भेना चाहिँ चाहियो, दिदी राख्नको लागि भने भेना चाहियो, लमजुङकै चाहियो।
चाहियो चाहियो चाहियो,
उसले दिदी जसरी पनि राख्ने क्या, अनेक दिमाग लाएर पनि राख्ने। भेना खोज्दै हुन्छ कि के गरेर हुन्छ, दिदी चाहिँ आफ्नो साथमा राख्ने, जसरी पनि राख्ने, नछोड्ने।
राख्ने राख्ने।
अनि ठिक छ, अब सुनिता बहिनी पनि लमजुङ आउँदैछिन्।
र साँच्चीकै सनम भाइले भने जस्तै भेना फ्याटै भेट्यो भने त सनम भाइ के गर्ने?
राम्रो हुन्छ।
राम्रो हुन्छ। सुनिता भाइ हाँसेको हाँसेकै छ यता।
मेरो बेइज्जत बनाइसक्यो।
आयो ए यो लुगा पट्याएको होला। लु ठिक छ, रेडी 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 भएर निस्किनु ल। ल हामी एकछिन यहाँ बस्छौँ र सुनितालाई सायद अब हामी गाडीमा चढाएर बिदा बस्छौँ होला।
सुनिता, समीर, सनम जाने समयमा आमाको आँखाबाट आँसुको खोला बगेको बगेकै छ।
हजुर,
दर्शकबिन, कसले पुछिदिने होला यति बेला?
पहिला पो सनमले आमा नरुनु, के अरे म के भन्छ उयो खोजिदिन्छु, के अरे उयो के अरे माछा गङ्गटा अनि के अरे अरू घुङ्गी खोजिदिन्छु भन्थ्यो। अब अहिले आमा एक्लै रोइराख्नु भएको छ, खोजिदिने मान्छे छैन अब त। आमा नरुनु नरुनु, केही छैन, उनीहरूले आफ्नो जिन्दगी बनाउँछन् नि त। ल आमा धेरै भावुक हुनुभयो, नरुनु आमा, तपाईँ नरुनु ल। हेर्नुहोस् आमा एकदमै आँसुको धारा झरिरहेको छ आमाको चाहिँ। अब छोराहरू लमजुङ जाने भएपछि है अब के गर्नु त हौ आमा, यस्तै छ जिन्दगी, यस्तै रहेछ संसार, यस्तै रहेछ।
कस्तो नाता, कस्तो सम्बन्ध, कहिले मिलन,
ल ल आमा एकछिन शान्ति हुनु।
कहिले मिलन त कहिले बिछोड। पक्कै पनि यो समय आएको छ भर्खरै मात्रै। आज अन्तिम दिन आमा, जुन कर्म दिने आमा र सनम समीरको छुट्टिने समय। दर्शकबिन, यति बेला आँसुको खोला बगेको प्रत्यक्ष दृश्यमा देखिराख्नु भएको छ। यो कस्तो सम्बन्ध, कस्तो नाता, कसले भेट गरायो र कसले छुटायो, कसलाई सोधौँ म? सोध्ने शब्दै छैन, कसलाई सोधौँ? आफै कल्पना गर्नुहोस् दर्शकबिन, आफै सम्झिनुहोस् यो नाता, यो सम्बन्ध बारेमा कसलाई सोधौँ, कसलाई पीडा व्यथाहरू पोखौँ। पक्कै पनि हाम्रै आँखाबाट आँसुका धाराहरू झरिरहेको हाम्रै आँखामा झरिरहेको छ। पक्कै पनि यस्तो समय हेर्नुहोस् त, जब जब सनम र समीरको जाने समय आइसकेको छ, तब तब आमा एकान्तमा एक्लै चाहिँ यसरी टोलाएर आँखा छोपेर रोइरहेको हामीले प्रत्यक्ष देखिरहेको छौँ। पक्कै पनि तपाईहरूलाई सुरुदेखि अन्तिमसम्म पक्कै पनि हामीले रुवाइरहेका छौँ यी आमाको आँखाबाट झरेको आँसुहरूले। पक्कै पनि हेर्नुहोस् त, अहिले आमा रोइरहेको हामीले देखिरहेका छौँ। तपाईँहरू पक्कै पनि रुनु नै हुन्छ होला यी आमाको आँखाबाट आँसु झरेको दृश्यहरू देख्दाखेरि। अब त आँसुहरू पनि सकिन लागिसक्यो होला, तैपनि झरेको झरेकै छ, कसले पुछिदिने? पक्कै पनि म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकवृन्द, जन्मेर बन्यो नाता र परिचय। जब जब समीर र सनम यो संसारमा जन्म लियो, यो संसारमा उहाँहरूको तस्बिर झललल आमाले देख्नुभयो, तब आमाले नाता र परिचयको लागि विभिन्न ठाउँ पुगे, अदालतदेखि वडासम्म। कहिले त मामाको घर भन्दै ढुङ्गा घारी, जङ्गल घारी, च्यान घारीसम्म पुगे, तर मामालाई भेटाइएन। खोज्दै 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 जाँदा जाँदा अहिले हेर्नुहोस् त, खोज्दै खोज्दै जाँदा यति बेला आमाकै मार्फत, आमाकै माध्यमबाट र हामी मिडियाको त एउटा भिडियो गर्ने एउटा माध्यम मात्रै हो, स्वदेश विदेशबाट चाहिँ भिडियो सहयोग गरेर, भिडियो चाहिँ सेयर गरेर आमाको पहलबाट र अब हामी अन्तिम क्षणमा आइसकेका छौँ, अन्तिम समय आइसकेको छ। भाइ बहिनीहरू तयारीको अवस्थामा हुनुहुन्छ भने।